सडक डिभिजनको गेटमा बालेनले खनाए एक ट्रक धुलो। कलङ्की महाराजगञ्ज सडक विस्तार नगरेकोमा रघुवीर महासेठमाथि आक्रोश। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले कलङ्कीदेखि महाराजगञ्जसम्मको रिङ रोड विस्तारका क्रममा काम अघि नबढाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आक्रोश व्यक्त गरेका छन्। महानगरपालिकाको गाडीले मिनभवन स्थित सडक विभाग अन्तर्गत सडक डिभिजन कार्यालय अगाडि एक ट्रक धुलो खन्याउँदै गरेको भिडियो सार्वजनिक गर्दै मेयर शाहले आक्रोश व्यक्त गरेका हुन्। काठमाडौँ महानगरले अकारण गाली खाइरहनु परेको उल्लेख गर्दै मेयर शाहले जबसम्म काम अघि बढ्दैन त्यति बेलासम्म मन्त्री महासेठलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउने घोषणा समेत गरेका छन्। मेयर बालेन्द्र शाह लेख्छन्, तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँको जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। शाहले लेखेका छन्, काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ, पुग्न अबेला भइरहेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। उक्त सडकको धुलो जनताले मात्रै खाँदा राम्रो नहुने भन्दै उनले मन्त्रीलाई पाएक पर्ने ठाउँमा पठाएको बताएका छन्। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार्नुहोला, मेयर शाहले लेखेका छन्।